दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र आज चाहिँ हामीसँग हुनुहुन्छ गाउँले मायाको पात्र शक्ति दादा, ठुलीको पात्र काजीबा, होइन? र अर्को सिरियल के खेल्नु हुँदैछ अरे तपाईँ?
अहिलेको चाहिँ थाक थलो।
थाक थलो। त्यसमा चाहिँ तपाईँको भूमिका के छ त?
त्यसमा मेरो पात्रको नाम चाहिँ शक्ति छ, के अरे विकास छ।
शक्ति नै छ, विकास छ।
अनि
हजुर, विकास छ। ल, तपाईँ भनेपछि अहिलेसम्म तिनवटा के भइसक्यो?
हजुर सिरियल चाहिँ गरिँदैछ भनौँ न।
तिनवटा सिरियल भइसक्यो। अनि फिल्म कतिवटा खेल्नुभयो त तपाईँले?
फिल्म चाहिँ अब विदेशी स्वास्नी एउटा, विदेशी स्वास्नी 2 दुईटा, अनि त्यस्ता सर्ट मुभीहरू, म्युजिक भिडियोहरू, क्यारेक्टर रोलहरू पनि मैले धेरै नै गरेको छु जस्तो लाग्दैछ होइन।
हजुर, दुईटा। हजुर हजुर। विदेशीको स्वास्नीमा चाहिँ तपाईँ के हुनुभएको थियो त?
मेरो मेन रोल छ त्यसमा चाहिँ।
त्यसमा चाहिँ मेन रोल हो।
हजुर,
त्यसमा हामीले के देख्न सक्छौँ त?
त्यसमा चाहिँ तपाईँले एउटा गाउँघरमा भएको विदेशीको स्वास्नीले हेर्ने नजरहरूको विसङ्गतिहरूलाई चाहिँ त्यसमा चित्रण गरिएको छ।
हजुर हजुर
त्यहाँ हरेक विदेशीको स्वास्नीहरू बिग्रिएको हुन्छ भन्ने हुँदैन, हो त्यस्तै कथालाई चाहिँ त्यसमा चित्रण गरेको छ।
हजुर हजुर।
र अरू चाहिँ अब म्युजिक भिडियोमा त्यस्तै क्यारेक्टर रोल छ। अब तपाईँको के अरे यहाँ म्युजिक भिडियोहरू छ, दुईवटा म्युजिक भिडियो छ भनौँ न।
जस्तै कुकुन म्युजिक भिडियो, कुकुन
एउटा घर मेरो भोजपुर बजार,
घर मेरो भोजपुर जिल्ला होला।
ए भोजपुर जिल्ला,
हाम्रो आदरणीय रमेश ज्ञान कार्की रमेशले लेख्नु भएको होइन?
ज्ञान कार्की रमेशले लेखेको गीत हो।
हजुर
त्यसमा पनि मैले छ्यास अभिनय गर्ने मौका पाएको छु।
हजुर हजुर
अनि अर्को चाहिँ एउटा त्यसको चाहिँ मैले शब्द भुलेँ होइन, त्यो चाहिँ टक्सारमा सुटिङ भएको थियो, के हो त्यो, त्यसमा पनि त्यस्तै खालको केटीको बाउ भएर थर्काएर कुट्ने खालको रोलहरू छ त्यसमा।
हजुर। ए हजुर हजुर
अनि अरू चाहिँ अब सर्ट मुभीहरू जस्तै अब हेलानाहरू, अनि अर्को भूतको हो, त्यस्तोहरू चाहिँ निकैवटा खेलेको छु होइन।
हजुर। भनेपछि अहिलेसम्म तपाईँले धेरैवटा डाइरेक्टरसँग काम गरिसक्नुभयो।
समथिङ अब 8-10 वटा भन्दा माथि नै भइसक्यो होला।
हजुर। त्यसमा अब डाइरेक्टरहरू चाहिँ कति धेरै थिए कि एउटैवाला थियो कि?
डाइरेक्टरहरू चाहिँ पहिला अब दुईजना डाइरेक्टर सुरु सुरुमा, अनि उनीहरूसँग गर्दा गर्दै अनि उहाँहरूसँग चाहिँ टिम छुटिएर अहिले त्यस पछाडि हाम्रो समीर भाइ, अर्जुन भाइ, प्रमित उनीहरूसँग ठुली गरिँदै थियो।
हजुर हजुर हजुर
अनि उहाँहरूसँग पनि अब आफ्नो आफ्नो कामको व्यस्तताले गर्दाखेरि उहाँहरूसँग पनि छुटिएर अहिले हामी के अरे गाउँले माया भिलेजर लभ, त्यसमा चाहिँ अहिले हामी सबै हाम्रो समीर भाइसँग टिम बनेर चाहिँ हामी गर्दैछौँ।
हजुर हजुर। यस। हजुर
त्यसको अलावा अहिले अर्को पनि अहिले अलिकति ठुलो पर्दाको भनौँ न सिरियलमा पनि अहिले मैले अभिनय गर्ने मौका पाएको छु।
हजुर
जस्तै अब सिनियर कलाकारहरू अब श्याम राईहरू, अनि अब लेखक जीवन थापा, क्षितिज, अनि अरू त्यस्तै अब ठुल्ठुलो मुभीहरूमा सहायक रोल गरेको कलाकारहरूसँग खेल्ने मौका पाइएको छ र त्यसमा पनि गर्दैछु।
हजुर हजुर हजुर। अर्को फिल्म भन्नुभयो विदेशीको स्वास्नी 2, त्यसमा चाहिँ तपाईँको के छ त भूमिका?
त्यसमा झन् एकदम मेन रोल त्यसमा पनि विदेशीको स्वास्नी एकमा चाहिँ म विदेशीको रोल नै छु। त्यसमा चाहिँ अब विदेशी भाषा बोलेको छु, त्यति मात्रै छ, खास त्यसमा चाहिँ धेर छैन।
तपाईँ विदेशी? हजुर। छैन।
विदेशी
भनेपछि त्यसमा चाहिँ विल्सन विक्रम राईले पहिलो फिल्ममा ताली बजाएर गए जस्तै रहेछ होइन त?
हो, त्यस्तै हो, ठ्याक्कै ल है, सेम त्यही हो।
ल, दोस्रोमा चाहिँ के छ अरे तपाईँको?
दोस्रोमा चाहिँ मेन रोलै हो म।
भन्नाले अलिकति प्रश्न पारिदिनुहोस् न।
मेन रोल भन्नाले अब जुन टाइटल हुन्छ नि विदेशीको स्वास्नी भने, त्यस्तै विदेशीको स्वास्नी चाहिँ अब विदेशमा उसको के अरे बुढा मरेर चाहिँ अब तपाईँको गाउँमा चाहिँ अपहेलना भएर चाहिँ ऊ बाँचेको हुन्छ, उसलाई चाहिँ मैले सहारा दिएको छु।
ए ल ठिक छ।
त्यस्तो खालको छ।
अनि अरू फिल्महरू भनेपछि अहिले छैन?
अहिले अरू छैन। पहिला पहिला त सडक नाटकहरू पनि गरियो, रेडियो नाटक गरियो होइन।
हजुर।
अनि अब पहिला अब स्टेज प्रोग्रामहरू पनि गरियो आफ्नै गाउँघरमा भनौँ न।
अनि अहिले डाइरेक्टर समीर साम्पाङलाई तपाईँ कस्तो रूपमा लिन चाहनुहुन्छ?
उहाँ भनेको अब धेरै बौद्धिकता भएको मान्छे हुनुहुन्छ। उहाँ आफै लेखक, आफै क्यामेराम्यान, आफै कलाकार। उहाँसँग काम गर्दा पनि एकदम खुसी छु, एकदम धेरै कुराहरू सिक्ने मौका पाइएको छ होइन।
हजुर।
उहाँलाई म एउटा आफ्नै आत्मीय मित्र, अब आफ्नो आत्मीय भाइ त्यही सम्झेको छु मैले।
ए भनेपछि तपाईँको कला क्षेत्र निकै अगाडि बढिसकेको रहेछ होइन त?
बढ्दैछ भनौँ न, अब कहाँसम्म पुगिन्छ त्यो चाहिँ अब थाहा छैन।
हजुर।
र पनि अब हामीले गर्नुपर्ने दुःख, कलाकारले गर्नुपर्ने दुःखहरू चाहिँ गरिराखेको छ भनौँ न।
ए एउटा गीत जाओस् न त।
Okay then. डाँडा भइगयो फेरि सारा बन्धन तोडी, सपना सजाइराखेथेँ मुटुमा, तिमी कहाँ हरायौ मायालु, तिमी कहाँ हरायौ मायालु। टाढा नसम्झ कहिले, टाढा भइगयो फेरि सारा बन्धन तोडी, सपना सजाइराखेथेँ मुटुमा, तिमी कहाँ हरायौ मायालु, तिमी कहाँ हरायौ मायालु। ओके।
नेक्स्ट अर्को एउटा नारायण गोपालको।
आफ्नो आफ्नो भाग्य रहेछ, सुख पाउनु दुःख पाउनु, तिम्रो भागमा कुन के छ, मेरो भागमा पीडा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो, बल्ल तल्ल भरेको घाउमा आज फेरि चिरा पर्यो, बल्ल तल्ल भरेको घाउमा
आज नयाँ चिरा।
फेरि नयाँ चिरा पर्यो।
नारायण गोपालको।
नारायण गोपालको? नारायण गोपाल।
म पनि गाइदिन्छु। I can sing.
Yes, sit there.
I can sing.
Okay okay.
Narayan Gopal songs.
Narayan Gopal song.
अल्झेछ क्यारे।
एउटा मान्छेको मायाले।
अल्झेछ।
एउटा मान्छेको मायाले।
होइन, एकछिन एकछिन।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो,
ल, 3 2 1 स्टार्ट।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा।
बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, सल्ला जयामा सुसाइरहन् एक्लै एक्लै कोठामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुटमा, बल्झेछ
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। बल्झेछ क्यारे। तिम्रो चाहिँ गयो, नभन्नु ल तपाईँ। ल।
ओके।
क्यारे सुनको काँडा कलिलो खुट्टामा।
समग्रमा यो अब च्यानल हेर्नेलाई तपाईँ के भन्न चाहनुहुन्छ लास्टमा?
उहाँहरूलाई चाहिँ अब हामीले देखाएको कला, हामीले गरेको दुःखहरूलाई माया गरिदिनु होस् भन्ने चाहिँ अब हामी अपेक्षा राख्दैछौँ होइन। उहाँहरूले अब हामीले जुन गाउँले माया अहिले गरिरहेको छौँ यसलाई चाहिँ उहाँहरूले धेरै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखिरहेको छौँ र पनि गरी पनि रहनु भएको छ।
र तपाईँको नयाँ सिरियल थाकथलो चाहिँ केमा हेर्न पाउँछौँ हामीले?
त्यो पनि पछि युट्युबमै आउँछ होला सायद, त्यसैमा भन्ने खालको कुरो गरेको छ।
ए हस् त, तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।